विग्रह अथवा विष्णुको मूर्ति जुन छ त्यसलाई हातमा लिएर अगाडि राखेर तुलसीको मठलाई 7 चोटि परिक्रमा गर्ने। यसरी 7 फन्का लगाएर ओम नमो भगवते वासुदेवाय ओम विष्णवे नमः तुलसी दामोदराभ्याम नमः भनेर परिक्रमा गरेर त्यही तुलसीको मठमा भगवान शालाग्रामलाई तुलसीको मठमा ठाउँ छ, त्यहाँ विष्णुको मूर्ति फोटा जे छ त्यहाँ लगेर राखिदिने अनि जलहरू छर्किदिने र भगवानलाई साष्टाङ्ग प्रणाम गरिदिने। केही भोग नैवेद्यहरू छन्, खिर पुरीहरू केही पाकेका छन्, हलुवाहरू भने भगवानलाई भोग लगाउने, प्रसादहरू जति रहेका छन् त्यो आफूले बाँडेर खाने, भगवानको विवाह उत्सव गरे पछाडि ओढाइदिने, दक्षिणाहरू अर्पण गरिदिने, सोह्रका श्रृङ्गारहरू, सोह्र श्रृङ्गार सामग्रीहरू पनि अर्पण गरिदिने र यी सबै मठ मन्दिर गुरु गौशालाहरूमा लगेर प्रदान गरिदिने। तुलसी दामोदर भगवानको विवाह यसरी धुमधामसँगले सम्पन्न गर्ने। नभए हजुरहरूले यसरी विवाह उत्सव गरे पछाडि शालाग्रामलाई आफ्नो स्थानमा लिएर जाने। यसरी तुलसीको विवाह गर्नलाई अत्यन्त शुभ मानिन्छ। आज पहिलोचोटि तुलसीलाई हेर्दै भगवानले हामीलाई मङ्गलमय कृपा गर्ने दिन। यस्ता प्रकारले हरिबोधिनी एकादशीका दिन तुलसीको विवाह गर्ने। मैले भने पूर्णिमासम्मलाई तुलसीको विवाह गर्न सकिन्छ। अब जाउँ हामीहरू हरिबोधिनी एकादशी। यो यति धेरै ठुलो यो एकादशीको महिमा छ। सम्पूर्ण दर्शकवृन्दहरू, भनेको छ यो हरिबोधिनी एकादशीको महिमा गाउँदै शार्दूल यथोक्तम लभते फलम भन्नुहुन्छ। जो मनुष्यले, जो भक्तले आफ्नो इच्छाले अथवा भित्रबाट श्रद्धा राखेर विधिपूर्वक यो एकादशीको व्रत गर्दछ भनेको प्रबोधिनी एकादशीको उपवास गर्दछ। प्रबोधिनी भनेको।